नमस्कार, समयखोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। 5 जना अवैध रूपमा सिक्किम प्रवेश काण्डलाई लिएर पुलिस विभागको स्पष्टीकरण। दोब्बर बन्यो गाडीको ट्याक्स। राजनैतिक एकता भए विश्वको कुनै पनि शक्तिले गोर्खा शक्तिलाई हराउन नसक्ने जिम्बाको दाबी। गान्तोकमा पादरी गङ्गाप्रसाद प्रधानको जन्मजयन्ती पालन। पश्चिम सिक्किमका 22 कोरोना संक्रमित मध्ये 18 जना भए पूर्ण स्वस्थ। अनि ठेकेदार सुवेदीले सत्य तथ्य जनता अघि ल्याउन कर लाग्यो भन्दै दिए स्पष्टीकरण। अब समाचार विस्तारमा। गत 30 जुनको राति मल्लीबाट 5 जना अवैध रूपमा सिक्किम प्रवेश गरेको घटना एउटा दुर्भाग्यपूर्ण रहेको बताउँदै डीआईजी रेन्ज प्रवीण गुरुङले अवैध सिक्किम प्रवेशमा रोकथामका लागि सरकारले जुन प्रकारले काम गरिरहेको छ त्यसमा आघात पुगेको बताएका छन्। यस घटनालाई लिएर आज पुलिस विभागद्वारा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै डीआईजी रेन्ज प्रवीण गुरुङले यो विषयमा अहिले उच्च स्तरीय जाँच समिति गठन गरेर छानबिन चलिरहेको पनि बताए। पुलिसबाट कुनै गल्ती भएको भए सिक्किमे जनतासित माफी चाहने पनि उनले बताएका छन्। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै डीआईजी रेन्ज गुरुङले 5 जनाको अवैध रूपमा सिक्किम प्रवेश गर्न अघि डीजीपी ए शङ्कर राव र मल्ली एसएचओ कर्मा छिरिङ माझ भएको टेलिफोनिक कुराकानी, त्यसपछि पुनः एसएचओले चेकपोस्टमा सेवारत टाँसी भोटियासित गरेको कुराकानी अनि फेरि 1 जुलाईको बिहान एसएचओ र नायक पूर्ण राणा माझ भएको कुराकानीबारे विस्तृत जानकारी गराए। यहाँ टेलिफोनिक कुराकानी एकार्कामा स्पष्ट नभएका कारण अथवा मिसकम्युनिकेसनका कारण गल्ती भएको डीआईजी रेन्ज प्रवीण गुरुङले बताएका छन्। यसका साथै त्यस समय ड्युटीमा भएका 2 जना कन्स्टेबललाई सस्पेन्ड गरिएको बारे बताउँदै यसलाई दण्ड दिएको भन्न नमिल्ने स्पष्ट पारेका छन्। कुनै पनि घटनाको छानबिन गर्दा मामिला दर्ता भएको समय सस्पेन्ड गर्ने साधारण प्रक्रिया रहेको उनले बताए।
It is a bona fide mistake. It is not an intentional. कि सबैजना चाहिँ यो बाहिर जाने बाहिर जाने भन्ने छ, तर त्यो जो ड्युटीमा बसेको पूर्ण थियो नायक, उसले चाहिँ अब त्यो दिमाग लाउन सकेन। डिजीको अर्डर हो, एसएचओ साहबले पनि अर्डर दिएको छ, मैले मेरोभन्दा अगाडिको सिफ्टबाट पनि अर्डर पाएँ, उनीहरूलाई छिर्नु दिनुपर्ने छ, तर भित्र छिर्नु दिनुपर्ने हो कि बाहिर छिर्नु दिनुपर्ने, यसमा अन्यलता छ। So it is a bona fide mistake र यो बोनाफाइड मिस्टेकले गर्दाखेरि आज यत्रो ठुलो यो चर्चाको विषय बनिरहेको छ है, र त्यो प्रकारको कन्फ्युजन भएको छ। र यो हामी पुलिसको तर्फबाट हामी एपोलोजी, जे गल्ती भएको छ भने हामी एपोलोजी जाहेर गर्छौँ। हामी जनतासँग, हामी सिक्किम सरकार, सिक्किम सरकारको यो प्रशासनसँग हामी सरी भन्न चाहन्छौँ। यो घटनामा हामीले दुईजना पुलिस कन्स्टेबलहरूलाई सस्पेन्सन गरेको छौँ, निलम्बन गरेको छौँ। र किन गरेको छौँ भन्दाखेरि चाहिँ अब this is a normal course of action to be taken in such a incident, nothing special. तर यसको मतलब यो होइन कि अब उनीहरूलाई पनिसमेन्ट दिएको, उनीहरू गिल्टी रहेछ। तपाईँहरूलाई यादै छ लले के भन्छ, जबसम्म कुनै पनि एक्युज पर्सनलाई त हामीले इनोसेन्ट सम्झिनु पर्यो। He is presumed to be innocent till his guilt is proven in the court of law. र यो दुईजनालाई पनि अब एकदमै दोषी, तिमीहरूले काम बिगार्यो भनेर हामीले सस्पेन्ड गरेको होइन, र इन्क्वायरी चलाउनुको लागि यो एउटा नर्मल प्रोसिड्युर हामीले फलो गरेको।
अर्कातिर आइएम 371 एफ क्याम्पेनका समन्वयक पासाङ शेर्पाले आज एउटा प्रेस विज्ञप्ति जारी गर्दै सरकारले आफ्नो लाचारीपनलाई ढाकछोप गर्न जतिसुकै कोसिस गरे तापनि उनीहरूको असली अनुहार सिक्किमे समाज अघि प्रकट भइसकेको बताएका छन्। ठुलोलाई काखा र सानोलाई पाखा गर्ने सरकारको सिक्किमे विरोधी क्रियाकलापको घोर विरोध र भर्त्सना जनाउँदै पासाङ शेर्पाले कुनै जाँचको परिणाम अघि नै यसरी साधारण कर्मचारीलाई निलम्बित गर्नु सरासर सरकारले हैकमवादी नीति अपनाएको प्रष्ट भएको पनि पासाङ शेर्पाले बताएका छन्। गोरामुमो समर्थित चालक सङ्गठन गोर्खा एकता चालक सङ्गठनले लकडाउन अवधिको गाडीको ट्याक्समा छुट दिने माग गर्न अघि नै गाडी मालिकहरूले दोब्बर ट्याक्स दिन परेको बताएको छ। सङ्गठनका सचिव भरत तिरुवाले पत्रकार सम्मेलनमा चालकहरूले अहिले धेरै समस्या भोग्नु परिरहेको, धेरैजना चालक अथवा वाहन मालिकले इएमआईमा गाडी निकालेको तर लकडाउनका कारण इएमआई तिर्न समस्या भएको बताउँदै अहिले कुनै हिसाबै बिना दोब्बर तेब्बर फाइन तिरारहेको जानकारी गराएका छन्।
अहिले त हामीलाई त जब तल खुलेर गयो ट्याक्स तिर्नु जाँदा त हामीलाई त डबल ट्रिपल एकदम अनयुजुअल तपाईँको फाइनहरू तिराउँदैछ। त्यसको मतलब कुनै क्यालकुलेसन पनि छैन, केही पनि छैन, अनयुजुअल फाइनहरू तिराएर जाँदैछ है। र यसमा चाहिँ हामी के भन्नु चाहन्छ भन्दाखेरि अहिले जति पनि मेरो चालक दाजुभाइहरू छ उहाँहरूले अहिले घरि चाहिँ यो 1-2 हप्ताको लागि चाहिँ तपाईँहरूले यो ट्याक्स नतिरिदिनुहोस् अहिले है। कारण हामीले यता जति पनि हाम्रो एसोसिएसनको थ्रुबाट है त्यो मान्छेहरू लगेर मन्डेको दिन डिएमलाई पनि भेट्दैछौँ र हामीले हाम्रो थ्रु एमएलए गरेर ट्रान्सपोर्ट मिनिस्टर जो सुप्रिन्दु अधिकारी हुन्छ उहाँलाई पत्रचार गरिसकेको छौँ। र जबसम्म यसको रिजल्ट आउँदैन तबसम्म तपाईँहरू कसैले पनि दया गरेर अहिले चाहिँ फाइनहरू नतिरिदिनुहोस्। त जसको फाइन छैन त्यसले ट्याक्स तिर्नुहुन्छ भने तिर्दै गर्नुहोस्।
टुङ सन्त मेरिज समष्टि अन्तर्गत नेहुर बालासन चिया बगानमा चिया श्रमिकहरूलाई मास्क वितरण गर्नका साथै खरसाङ महकुमा समिति सभापति प्रणाम रसाइलीले श्रमिकहरूलाई जीटीए रिलिफ फन्ड विषयमा जानकारी गराएका छन्। खरसाङबाट हाम्रा संवाददाता सुभाष छेत्री अनुसार उनीसित टोलीमा आज समष्टि जोनल सभापति बसन्त कुलुङ राई, सचिव मुकुन्द बमजन, समष्टि महकुमा प्रचार प्रसार सचिव सन्तोष तामाङ, समष्टि उपसभापति सुवर्ण खाती, शाखा सभापति राजीव त्रिखत्री लगायत स्थानीय प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। दार्जिलिङका विधायक निरज जिम्बाले आज मिरिकको भ्रमण गर्दै गोरामुमो समष्टि समितिका पदाधिकारी अनि कार्यकर्ताहरूसित विभिन्न विषयमा चर्चा परिचर्चा गरे। जिम्बाले गोजमुमो अध्यक्ष विमल गुरुङ, गोरामुमो अध्यक्ष मन घिसिङ अनि बीजेपीको गठबन्धन कायम रहे बङ्गालको कुनै पनि तन्त्र अनि विश्वको कुनै पनि शक्तिले गोर्खा शक्तिलाई हराउन नसक्ने दावी गरेका छन्। विधायक जिम्बाले गोर्खा एकता तोडिनु हुँदैन भन्ने तर्क राख्दै एकता कायम रहे मात्र जनताको भलाइ हुने धारणा व्यक्त गरे। समयको माग अनि समयलाई ध्यानमा राखेर कार्य गर्न सक्नु राजनैतिक दलको धर्म बन्ने पनि उनले बताए। मिरिकबाट हाम्रा संवाददाता दिपिनन प्रधान अनुसार आफूहरूले बीजेपीलाई किन सघाए भन्ने बारे विधायक निरज जिम्बाले स्पष्ट पारेका छन्।
गोर्खा एकतालाई कायम राख्नुपर्छ। विमल गुरुङ, बीजेपी र मोहन घिसिङ यो तीनजनाको अलायन्स कायम हुनुपर्छ। विश्वको कुनै शक्तिले हामीलाई हराउन सक्दैन, विश्वको कुनै बङ्गालको कुनै तन्त्रले हामीलाई हराउन सक्दैन। र विमल गुरुङ, मोहन घिसिङ र भाजपाको जितमा नै गोर्खाको जित छ। र यो एकतालाई हामीले कुनै हालतमा अन्डर एनी कन्डिसन हामीले यसलाई कायम राख्नुपर्छ। समयको माग हो, समयको पछाडि अर्कै माग होला, त्यति बेला हामी आफ्नो आफ्नो बाटो हुन सक्छ। तर अहिले समयको माग, राजनीतिमा चाहिँ समयको माग समय अनुकूल समय प्रतिकूल गरेन भने चाहिँ हामी जनतादेखि टाढो हुन्छ।
आदि पत्रकार पादरी गङ्गाप्रसाद प्रधानको 169औं जन्म जयन्ती पालन गरियो। राजधानी गान्तोक स्थित एक होटलमा आयोजित कार्यक्रमलाई पादरी गङ्गाप्रसाद प्रधान स्मृति प्रतिष्ठानका अध्यक्ष डाक्टर पीएम प्रधानले अध्यक्षता गरेका थिए। कार्यक्रममा राजधानी गान्तोक परिसरका विभिन्न चर्चका प्रतिनिधिहरू र पत्रकारहरूका साथमा अन्य व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। पादरी गङ्गाप्रसाद प्रधानको तस्विरमा खदा अर्पण गरी कार्यक्रम सुरु गरेको थियो भने त्यसअघि सिक्किमकी प्रथम महिला पत्रकार सन्तोष निराजको चिर आत्मशान्तिको निम्ति मौन धारण पनि गरिएको थियो। पश्चिम सिक्किममा अहिलेसम्म रहेका 22 जना कोरोना सङ्क्रमितहरूमध्ये 18 जना पूर्ण रूपमा स्वस्थ बनेर आफ्नो घर फर्किसकेका छन्। रहेका 4 जनाको एसटीएनएम अस्पताल गान्तोकमा उपचार चलिरहेको छ। उनीहरूको स्थितिमा पनि सुधार आइरहेको पश्चिम जिल्ला प्रशासनले जानकारी गराएको छ। पश्चिम जिल्ला प्रशासनले दिएको जानकारी अनुसार अहिलेसम्म पश्चिम जिल्लाका 5वटा फेसिलिटी क्वारेन्टाइन सेन्टरमा जम्मा 72 जना रहेका छन्। तीमध्ये क्योङसा महिला हस्टेलमा 29 जना, जीविकोपार्जन स्कुल मङ्गलबारेमा 23 जना, आन्देन फरेस्ट गेस्ट हाउसमा 16 जना, ओबिसी होस्टेल देन्ताममा 2 जना र गेजिङ आइस क्वारेन्टाइन वार्डमा 2 जना रहेका छन्। यसरी नै पेलिङका विभिन्न 6वटा पेट क्वारेन्टाइन सेन्टरमा जम्मा 55 जना रहेका छन्। फेसिलिटी क्वारेन्टाइन सेन्टर र पेट क्वारेन्टाइन सेन्टर गरी पश्चिम जिल्लामा अहिले जम्मा 127 जना रहेका छन्। गेजिङ बर्मेक समष्टि अन्तर्गत 8 माइल आमचोङ सडकको ठेकेदार प्रशान्त सुवेदीले जनकार्य विभागका मन्त्री सामड्रुप लेप्चा र गेजिङ बर्मेक समष्टिका विधायक एवं मन्त्री लोकनाथ शर्मालाई उनीहरूले मिडियामा दिएको बयानको तात्तातै जवाफ फर्काएका छन्। ठेकेदार सुवेदीले विभागको निर्देशिका अनुसार नै काम भएको दावी गरेका छन्।
स्मरण रहोस्, गत केही दिन अघि मन्त्रीद्वयले निर्माणाधीन अवस्थामा रहेको 8 माइल आमचोङ सडकको निरीक्षण भ्रमण गरेका थिए। उक्त निरीक्षण भ्रमणमा सांसद इन्द्रहाङ सुब्बा पनि थिए। यसै समय पत्रकारसँग कुराकानी गर्दै मन्त्रीले 8 माइल आमचोङ रोड 2008मा टेन्डर भएको तर अहिलेसम्म काम पुरा नभएको बताएका थिए। सम्बन्धित सडक एवं पुल विभागका मन्त्री सामडुप लेप्चाले यसै सन्दर्भमा टोटल मिसयुज अफ फन्ड समेत भनेका थिए।
यो काम चाहिँ तपाईँको 21/12/2018मा टेन्डर भएर हामीलाई वर्क अर्डर दिएको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ डेट पनि यहीँ छ है। र हामीले काम सुरु गऱ्यौँ जनवरी तपाईँको 19देखि हामीले काम सुरु गऱ्यौँ। यो 90% काम तपाईँको पुरै भएको छ, फिनिस भएको छ र रिमेनिङ 10% जुन चाहिँ छ, यो बर्खाले गर्दा हामीले अब नालीको काम छ त्यो गर्नु सकेको छैनौँ, किनभने बर्खा पानी धेरै आएको छ, पानी चल्छ है। कि यस्तो प्रकारको रङ मेसेज फैलाएर अब हामी एउटा गाउँको उत्थानको काम गरिरहेका छौँ र यसमा अब कतिवटा कुरा पोलिटिसाइज गरेर, which hunting गरेर हामीलाई कहिलेसम्म हामीलाई यस्तो प्रकारले दुःख दिने काम गर्ने, किनभने हामीले त आफ्नो गाउँको काम गरिरहेका छौँ र कसैको पछि लागेर हामीले है यो नकारात्मक सोच गरेर हामीले काम गरेको छैनौँ। र मुख्यमन्त्री साहबलाई एउटा मेरो नम्र निवेदन, यो सत्य बुझेर सर तपाईँले पहल गरिदिएर राखिदिनुहोस् र तपाईँको माननीय साथीभाइ, तपाईँको क्याबिनेटको साथीभाइहरू हुनुहुन्छ, उहाँहरू आउनुभएको थियो हिजो र उहाँहरूलाई पनि यो कुरा के हो पुष्टिकरण राखेर एउटा क्ल्यारिफिकेसन राख्नु लागि मात्रै हामीले यो।
हवस् त दर्शकवृन्द, समय खोज समाचारमा आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।